नीति निर्माणको तहबाट हेर्ने हो भने शिक्षा र राजनीति आज पनि जोडिएको छैन भन्ने लाग्छ मलाई। शिक्षा र दल जोडियो, शिक्षा र नेता जोडियो, शिक्षा र समाजका विभिन्न उचाइमा रहनुभएका व्यक्तित्वहरू जोडिनु भयो, तर सिङ्गो रूपमा राजनीतिले शिक्षालाई जुन खालको एउटा त्यहाँभित्रको व्यवस्थापनलाई जुन ढङ्गले नीतिगत नेतृत्व गर्नुपर्ने हो त्यो कुरा आज पनि कमजोर छ। त्यही भएर मैले भन्छु शिक्षा र सुशासन आज पनि महत्त्वपूर्ण कुरा हो। शिक्षा र सुशासनलाई हामीले जबसम्म एकाकार गरेर लान सक्दैनौँ त्यति बेलासम्म हामीले जतिसुकै शिक्षामा सुधार गर्छौँ भने पनि त्यो सम्भव छैन। त्यसैले शिक्षा र सुशासनका लागि चाहिने आधारभूत कुराहरू के हुन् भन्ने कुरा मिडियाले हामीलाई इनपुट दिनुपर्छ भन्ने लाग्छ। त्यो कुराका लागि म आग्रह पनि गर्न चाहन्छु र आज मूलत महिलाहरूको सशक्तिकरणसँग जोडिएर गरिएको यो कार्यक्रम भएको भएर हामीले बृहत रूपमा यहाँ अरू विषयहरूमा धेरै छलफल नगरिकन महिलाहरूसँगै सम्बन्धित भएर गर्दा मैले दुईटा कुरालाई बढी जोड दिनुपर्छ भन्ने ठान्छु। एउटा भनेको आजको पाठ्यक्रममा खास गरी जे खालका विभिन्न बेलामा हामी देख्छौँ पाठ्यक्रमभित्र यस्ता खालका समस्या छन्, यो चाहिँ लैङ्गिक हिसाबले चाहिँ आज पनि हामीले पाठ्यक्रमलाई समायोजन गर्न सकेका छैनौँ। थुप्रै लैङ्गिक विभेदयुक्त कुराहरू पाठ्यक्रममा छन् भन्ने खालका विचारहरू आइरहेको सन्दर्भमा हामी पाठ्यक्रमलाई रिभ्यू गर्दैछौँ। त्यो पाठ्यक्रमलाई रिभ्यू गर्दा यहाँहरूको सजेसन, यहाँहरूको फिडब्याक मन्त्रालयलाई आवश्यक पर्छ। म त्यति बेला यहाँहरूलाई आमन्त्रण गर्छु र कसरी पाठ्यक्रम निर्माण गर्ने भन्ने सवालमा मिडियाकर्मी महिला पत्रकारहरू मात्रै होइन, सबै पत्रकारहरूसँग पनि सरसल्लाह गरेर अगाडि बढ्ने हो। अझ बढी महिला पत्रकारहरूको फिडब्याक मलाई त्यति बेला चाहिन्छ। त्यति बेला तपाईँहरूले समय दिनुहुनेछ र हामीलाई फिडब्याक दिनुहुनेछ भन्ने कुरा पनि म यहाँ जाहेर गर्न चाहन्छु। र अर्को कुरा मलाई के लाग्छ भन्दा आज पनि हाम्रो शिक्षा र प्रविधि जोडिएको छैन। आज नयाँ जेनेरेसन जसले प्रविधिलाई सबैभन्दा महत्त्व दिन्छ र प्रविधि आज तपाईँ अब एआई मात्रै होइन रोबोटिक्समा गइसक्यो विश्व, त्यति बेला अब हामीले हाम्रो शिक्षालाई कसरी प्रविधि मैत्री बनाउने भन्ने कुरामा पनि हामीले ध्यान दिन जरुरी छ। आज धेरै समस्या छन् भनेर हामी भनिरहेका छौँ। त्यो समस्यालाई समाधान गर्नका लागि सुधार गर्नुपर्ने पोइन्ट 1 के हो, पोइन्ट 2 के हो भन्ने कुरा चाहिँ मैले तपाईँहरूबाट फिडब्याक चाहेको छु। हामी समस्याको एनालिसिस गर्दै सुधारका उपायहरू खोज्दै गयौँ भने मलाई लाग्छ परिवर्तन सम्भव छ। परिवर्तन सम्भव छ भनेर हामी सबै एकाकार भएर अगाडि बढ्नका लागि यस्ता कार्यक्रमहरूले प्रेरित गर्नेछ भन्ने पनि मलाई लाग्छ।
संविधान बमोजिम तीन तहका सरकारका आफ्ना आफ्ना दायित्व जिम्मेदारीहरू छन्। सबै तहका सरकारले जिम्मेवार बोधका साथ काम गर्नुपर्छ। जनताको हितका लागि काम गर्ने हो, विकास र समृद्धिका लागि काम गर्ने हो। त्यसकारण सरकारका इकाइहरूको बिचको प्रभावकारी समन्वय हुनु त्यो बढी वाञ्छनीय हुन्छ, उपयुक्त हुन्छ। तर यसमा ग्याप देखिन्छ। स्थानीय सरकारको तर्फबाट पनि आवश्यक पहल कदमी लिनु पर्ने ठाउँमा त्यो लिनु पर्यो। मेयर र वडा अध्यक्षहरूकै बिचमा धेरै चाहिँ अन्तर्विरोध र लडाइँ किन हुन पर्ने कारण के रह्यो र? त्यो उहाँहरूले बसेर मिलाउनु पर्यो, यो संसदले मिलाइदिने कुरा होइन। त्यसकारण त्यो म यो प्रसङ्ग तपाईँहरूलाई लाग्ला कसले कहाँ भिडायो भन्ने कुरा यहाँहरू जान्नुहोला।
तर माथिबाट भिडाउनु भएन भन्ने कुरो हो क्या फेरि।
नेकपा एमाले यस प्रकारको कमजोर र असाध्यै सानातिना यस्ता झिना मसिना विषयलाई यस हिसाबले उछालेर सरकारले गर्नुपर्ने कामलाई नै अवरोध तुल्याउनुपर्छ भन्ने ढङ्गबाट सोचेर अगाडि बढ्दैन। आदेश बमोजिम अगाडि बढ्न सकियो, उहाँहरूले गर्नुहोस्। उहाँहरूका स्थानीय सरकारले आफ्ना स्थानीय तहभित्रका जनप्रतिनिधिहरूको बिचमा समन्वय गर्ने र जनतासँग पनि आवश्यक पर्दाखेरि सहजीकरण गरेर जाने यो वातावरण चाहिँ सरकारको तहबाट हुनुपर्छ। सरकारको तहबाट दादागिरीको शैलीबाट, बल मिचाइको शैलीबाट अगाडि बढ्ने भन्दा पनि समन्वयकारी ढङ्गबाट सरकार भनेको अभिभावक हो। सरकारले आफूलाई अभिभावकको रूपमा उपस्थित गराउनुपर्छ। कानुनी हिसाबले संविधानले दिएका प्रावधानको आधारबाट अगाडि बढ्दै गर्दा पनि कहिलेकाहीँ जनतालाई न्याय अन्याय के कसो हुन्छ भन्ने कोणबाट पनि सरकारले चाहिँ हेर्नुपर्छ, सरकारको आसनबाट हेर्नुपर्छ भन्ने ठान्छु। त्यसकारण त्यो विषय न्यु रोडको विषयमा अलिक पहिलादेखि नै जसरी उछालिएको छ यसलाई यसरी विवादित हिसाबले लैजानु हुन्छ भन्ने लाग्दैन। यसमा सम्बन्धित विशेष गरी काठमाडौँ महानगरपालिकाको लिडरसिपले प्रभावकारी ढङ्गबाट, समन्वयात्मक ढङ्गबाट सोच्नुपर्छ भन्ने म देख्छु। मलाई के लाग्छ भने नि, सरकारले यथोचित ढङ्गबाट कानुन बमोजिम काम गर्छ। शान्ति सुरक्षा काम गर्ने कुरामा, कायम गर्ने कुरामा सरकार पछि हट्दैन। तर यस हिसाबले सरकारका इकाइहरूको बिचमा पनि हामीले अनावश्यक अन्तर्विरोध बनाएर जाने होइन।
स्थानीय सरकारले आफ्नो क्षेत्रभित्रका विकास निर्माणका प्रक्रियाहरूलाई अगाडि बढाउँदाखेरि कहाँ कुन चिज निर्माण गर्ने हो होइन भन्ने कुरा उसले ठान्नु पर्यो। त्यो प्रक्रिया अगाडि बढाउँदाखेरि स्थानीय अवरोधहरू पनि हुनसक्छ, प्रश्नहरू पनि सिर्जना हुनसक्छ, व्यवसायी साथीले खबरदारी प्रश्नहरू गर्न सक्छ सरकारमाथि। सरकार त सबै नागरिकको अभिभावक हो नि, त्यसकारण समन्वयकारी भूमिका त उहाँहरूले गर्नुपर्छ। त्यस कारणले गर्दा प्रहरी परिचालन गरेर त्यो दमन र धरपकडलाई प्रश्रय दिने कुरालाई सरकारले त्यति धेरै सोच्दैन। त्यसकारण अहिले पनि म आग्रह गर्न चाहन्छु, त्यहाँ स्थानीय सरकारले आफ्नै पहल कदमीबाट त्यहाँको समस्याको समाधान लिन सक्छ भन्ने ठान्छु। स्थानीय सरकारको तर्फबाट नेतृत्वले यो प्रश्न मेरो विचारमा तपाईँले काठमाडौँ महानगरपालिकाका मेयरलाई, उपमेयरलाई, त्यहाँका वडाध्यक्षहरूलाई र न्यु रोडभित्र व्यवसाय सञ्चालन गर्ने या त्यहाँका स्थानीय व्यवसायी साथीहरूसँग थप गरेर चाहिँ गर्दा बढ्ता उपयुक्त हुन्छ भन्ने लाग्छ। तर सबै कुरा बिग्रेको, भत्किएको, चाहिँ हुलदङ्गा भएको चाहिँ दलहरूले, दलका नेताहरूले भन्ने गरेको तपाईँहरूले पनि यस हिसाबले सोचिदिनु हुँदैन जस्तो लाग्छ मलाई।
यस्तो कुरा हो, कतिपय विकास निर्माण आयोजनाहरू केन्द्रको अधीनमा छ, कति प्रदेशको अधीनमा छ, कति स्थानीय निकायको अधीनमा छ। म त के चाहन्छु भने काठमाडौँ महानगरपालिकासँग अन्य पालिकाको जस्तो होइन, राम्रो आफ्नो आम्दानी छ। सम्पूर्ण आर्थिक गतिविधि, बिजनेस व्यवसायका हेडक्वार्टरहरू काठमाडौँमा, काठमाडौँ महानगरपालिकाभित्र पर्छ। त्यसकारण यसको आफ्नै ठुलो आम्दानी छ र महानगरपालिकाले पुँजीगत खर्च केन्द्रको भन्दा प्रदेशको भन्दा पनि धेरै कम खर्च गर्न सकेका छ, रिसोर्सेस छ। म त के चाहन्छु भने अब केन्द्र सरकारले धेरै महानगरपालिकाका अधिकांश सडक यत्रो यत्रो गल्ली गल्ली पनि केन्द्र सरकारले प्रदेशले बनाउने काम छोड्नुपर्छ। यसमा मूल मूल सडक मात्रै, यो सडक मात्रै केन्द्रले गर्ने, यो चाहिँ प्रदेशले गर्ने, अरू बाँकी सम्पूर्ण महानगरपालिकालाई दिनुपर्छ।
त्यो त फेरि अदालतको आदेशको कुरो छ क्या त्यहाँ फेरि।
त्यही त सुन्नुहोस्, मैले यो समग्रमा भन्दैछु।
हो।
धेरै बोझ अहिले चाहिँ पुँजीगत खर्च केन्द्रले चाहिँ मा अत्यन्त न्यून स्रोत भयो र देशभरिको माग ज्यादा छ, अत्यावश्यक ठाउँमा त्यो खर्च गर्न सकिया छैन भन्ने परिवेशमा महानगरपालिकाको चाहिँ हरेक सडकमा केन्द्रले काम गर्ने, सडक विभागले काम गर्नुपर्ने आवश्यकता छैन। त्यसले चाहिँ त्यहाँ चाहिँ स्रोत जुन चाहिँ गएको छ त्यो अन्ततिर खर्च हुनसक्छ। महानगरसँग स्रोत छ, उहाँहरूलाई नै यो तपाईँहरू गर्नुहोस् भनेर चाहिँ जिम्मा दिए हुन्छ। जहाँसम्म न्यु रोडको कुरा छ, त्यहाँ यो पेटी विस्तार गर्ने भन्ने कुरा छ, त्यसमा चाहिँ अदालतले पनि एउटा निर्णय गरेको छ। त्यस विषयमा अदालतले जे निर्णय गरेको छ त्यसलाई चाहिँ केन्द्र सरकार सबैले चाहिँ सहयोग गर्नुपर्छ। त्यति मात्रै होइन, अहिले चाहिँ बागमती यो करिडोरमा यो चाहिँ अव्यवस्थित बस्ती छ, यसलाई पनि राहत दिएर जो चाहिँ साँचो मानेमा चाहिँ सुकुम्बासी छन्, घरविहीन छन्, उनीहरूलाई चाहिँ एउटा निश्चित रकम दिएर र जसलाई चाहिँ अर्को आवासमा चाहिँ सार्न सकिन्छ सारेर यसलाई पनि केन्द्र सरकारको पहलमा स्थानीय सरकारको लाई पनि विश्वासमा लिएर एउटा ब्युटिफिकेसन र चाहिँ यो बागमती विष्णुमती सभ्यताको जुन हामीले कुरा गरिरहेका छौँ त्यसलाई पुनर्जीवित गर्न जरुरी छ भन्ने मलाई लाग्छ।
सुकुम्बासी। धन्यवाद।
अब खास गरेर हामीले चाहिँ अब प्रथम संविधान सभा भन्नुहोस्, दोस्रो संविधान सभा, यो चाहिँ खास गरेर काङ्ग्रेसले लिडरसिपमा चाहिँ हामीले चाहिँ यो अहिलेको नयाँ संविधान हामीले चाहिँ जारी गरेका हौँ। तर संविधान जारी गर्दाखेरि यो संविधानको चाहिँ विशेषता के हो त भन्दाखेरि एउटा चाहिँ प्रोसेस पुरा गरेर कुनै त्यो संविधानमा उल्लेखित यो चाहिँ जुन दफाहरू छन् ती दफाहरूलाई चाहिँ चेन्ज गर्नुको लागि विधि प्रक्रिया पुरा गरेर त्यसलाई चाहिँ चेन्ज चाहिँ समयको माग जनताले चाहे अनुसार चाहिँ हुन्छ भन्ने कुरालाई त्यसले चाहिँ अब यसको चाहिँ स्पिरिट चाहिँ छ। तर के हो भन्दाखेरि सार्वभौम सत्ता जनतामा निहित हुने कुरा र चाहिँ जुन राष्ट्रिय यो चाहिँ जुन हाम्रो चाहिँ यो चाहिँ भनौँ न यो राष्ट्रियताको बारेमा बाहेक अरू सबैमा चाहिँ के हो भन्दा त्यो चेन्ज चाहिँ गर्न सक्ने, संशोधन गर्न सक्ने प्रावधान भएको कारणले गर्दाखेरि यो चाहिँ समयको माग बमोजिम अब हामीहरूले संविधान जारी गरिसकेपछि पनि हामीले चाहिँ यो चाहिँ आम निर्वाचनहरू चाहिँ भएका छन्, तर चाहिँ जुन प्र्याक्टिसमा यो संविधानको भावना र मर्म अनुसार जुन सङ्घीय संसदले चाहिँ बनाउनु पर्ने संविधानहरू, यो चाहिँ जुन एउटा कानुनहरू हामीले चाहिँ समयमा चाहिँ बनाउन नसकेको कारणले हो कि के हो, यो चाहिँ तीन तहको सरकारको जुन फुल फ्लेजेड रूपमा तिनै तहका सरकारहरूले चाहिँ अधिकार सम्पन्न भएर काम गरेको भए यो अवस्थामा चाहिँ हामी पुग्दैन थियो कि भन्ने मलाई चाहिँ लागेको छ। र खास गरेर अहिलेको यो चाहिँ जुन वर्तमान अहिले काङ्ग्रेस र एमाले मिलेर यो जुन सरकार बनेको छ, यो सरकार खास गरेर अहिले हामीहरूले यो चाहिँ जुन जनताको चाहना अनुसार जुन यो चाहिँ एक्सपेक्टेसनलाई त्यसलाई चाहिँ पुरा गर्नको लागि योभन्दा अगाडि त अरू सरकारहरू पनि त बनेको थियो नि त, तर पार्लियामेन्ट्री प्र्याक्टिसमा अहिलेको चाहिँ कम्पोजिसनमा दुईटा लार्जेस्ट पार्टीहरू चाहिँ मिलेर र अरू साना दलहरूलाई पनि साथमा लिएर यो चाहिँ परिस्थितिलाई अझ सुधार गर्नको लागि र जनतालाई चाहिँ राहत दिनको लागि यो सरकार चाहिँ अहिले चाहिँ वर्तमानको सरकार चाहिँ बनेको छ। मुख्य कुरा के हो भन्दाखेरि अहिले हामीहरूले यो चाहिँ जुन युवाहरू चाहिँ यो चाहिँ बेरोजगारको कारणले गर्दाखेरि रोजगारीको खोजमा चाहिँ विदेश पर्ने, यी सबै कुराहरूलाई चाहिँ मध्यनजर गरेर अहिले चाहिँ नेपालको इकोनोमीलाई अझ चलायमान गर्नको लागि र नेपालको अहिले चाहिँ जुन हाम्रो चाहिँ यो म्यानुफ्याक्चरिङ यो चाहिँ जुन सेक्टर्सहरू जुन अहिले चाहिँ फुल फ्लेजेड रूपमा चाहिँ अगाडि बढ्न नसकेकोलाई चाहिँ ध्यानमा दिएर अब हामीहरूले चाहिँ नेपालको इकोनोमीलाई ठिक ठाउँमा चाहिँ ल्याउनुको लागि हामी यसमा चाहिँ जोड हामीले चाहिँ दिनै पर्छ।